कालेबुङ नगरपालिकाको पहलमा सात दोबाटोदेखि जुब्ली हाई स्कुल परिसरसम्म लगभग 500 मिटर सडकको मर्मती कार्यको आज शिलान्यास गरिएको छ। कार्यक्रममा गोजमुमो 35 नम्बर समष्टि कार्यकारी सभापति विनय घिसिङ, शेखर म्याकडोनल्ड, नगरपालिका अध्यक्ष रवि प्रधान आदिको उपस्थिति रहेको थियो। यस सडक जीर्ण बनेकोले प्राथमिकताको आधारमा सडक मर्मतीको कार्य थालिएको बताएका छन्।
विशेष गरी भर्खरै मात्र वार्ड नम्बर 35 नम्बर समष्टि अन्तर्गत वार्ड नम्बर 22 को यो डाक्टर बीएल दीक्षित रोडको यो मर्मतीको निम्ति भर्खरै मात्र कालिम्पोङ नगर अध्यक्ष श्रीमान रवि प्रधानज्यूको उपस्थितिमा वार्ड पार्षद श्रीमान फुपचिरिङ तामाङज्यूको बाहुलीबाट भर्खरै मात्र यसको विधिवत पूजा गरेर यसको थालनी आज भइरहेको छ डाक्टर बीएल दीक्षित रोड। र यो 6 साल बादको मर्मती भइरहेको छ। र यो रोड सम्बन्धमा भन्नुपर्दाखेरि यी मुखैमा तपाईँको एसआई अफिस देख्नुहुन्छ, विभिन्न होटलहरू छ, साथसाथै यहाँनिर एउटा ICSE school, Mount Carmel school पढ्न जान्छ, गभर्मेन्ट हाई स्कुलहरूमा जुब्ली हाई स्कुल पढ्न जान्छ, इन्दु टिबेटन स्कुल पढ्न जान्छ। गर्दाखेरि यो एउटा मेन हाइवे, मेन बाटो नै हो। यस सँगसँगै फेरि जति पनि नर्सरीहरू प्रायः प्रायः कालिम्पोङको जति पनि यो फुल एउटा व्यापारमा जति पनि नर्सरीहरू छ सबै नै यो एउटा मेन बाटो भएर नै जानुपर्ने हुँदाखेरि यसले तपाईँको यो रोडले नै तपाईँको मेन एउटा हाइवे पर्न जान्छ। विशेष गरी बमबस्तीको एन्टायर यो बङ चर्चदेखि लिएर एनिमल सेल्टरदेखि लिएर बुचडीहरू जाने यो सबै बाटो माने यो एउटा यो बाटोले छुन्छ। त्यस उसले गर्दा यो एउटा मेन बाटो आज मर्मती हुनु पाउँदाखेरि हामी विशेष गरी क्षेत्रवासीको पक्षबाट हामी एकदमै खुसी छौँ। र नगर अध्यक्ष श्रीमान रवि प्रधानज्यू कालिम्पोङ मिम्पोङको विभिन्न एउटा वार्डहरूमा के दिन रात केही नभनिकन उहाँहरू लागि परेर, त्यति मात्र होइन, आज सरकारको पक्षबाट यस्तो स्किमहरू ल्याउन, डेभलपमेन्ट ल्याउन धेरै गाह्रो कुरा हो। मान्छेले यसै बोलेर मात्र हुँदैन, तर त्यसको पछिको जुन एउटा मेहनत परिश्रम छ, साथसाथै योग्यता, त्यो मूल कुरो हुन्छ। र आज नगर अध्यक्षताकै माने नगर अध्यक्षज्यूकै योग्यता र उहाँको एउटा सक्षम एउटा क्षमताले गर्दाखेरि विभिन्न वार्डहरूमा, यो वार्डमा मात्र होइन, विभिन्न वार्डहरूमा यस्तो विकासमूलक कार्यहरू भइरहेको छ। र यसमा हामी एकदमै क्षेत्रवासी आभार प्रकट गर्न चाहन्छौँ उहाँहरूलाई, सम्पूर्ण म्युनिसिपालिटी टोलीलाई। र आज यहाँ हामी विशेष गरी यो जुन विधिवत पूजा जुन भयो र यो रिपेयरिङ कार्यको थालनी जुन भयो, यसमा सबै क्षेत्रवासीहरू उपस्थित, क्षेत्रवासीहरूको उपस्थितिमा पार्टीको पक्षबाट 35 नम्बर समष्टिका अध्यक्ष शेखर म्याकडोनल्ड स्वयं, साथसाथै युवा 35 नम्बर समष्टिका अध्यक्ष हाम्रो भाइ चेतन भुजेल लगायत सबैको उपस्थितिमा यो एउटा मर्मती कार्य भएको छ। र यो प्रपरली भएको विषय हो। कोही बेला कुन ठाउँ कोही जग्गामा इमर्जेन्सी टार्नलाई इमिडिएट त्यो लिडरसिप भन्छ नि, नेतृत्वले इमिडिएट उहाँको एउटा क्षमता अनुरूप डिसाइड गरेर काम अराएको हुन्छ। त्यसमा सबैले साथ र कोअपरेट गर्ने एउटा विषय बन्छ। किनभने मूलभूत कुरा चाहिँ के हुन्छ भने जनताको सुविधा चाहिँ मूल मेन इस्यु हुन्छ। र त्यसले गर्दाखेरि यो रोड सम्बन्धमा पनि भन्नुपर्दाखेरि प्रपर डकुमेन्टेसन, प्रपर टेन्डर प्रक्रिया, वर्क अर्डर दिने, इस्यु गर्ने कार्य भए पश्चात यहाँ कसैको भाइ भतिजावाद छैन, कसैको लबी कुनै केही छैन। टेन्डर डिक्लेयर भएको थियो, टेन्डर कल भएको थियो। टेन्डर कल भए पश्चात कतिजनाले कन्टेस्ट गरे, कति सक्षम थिए थिएन, अनिखेरि अन्तमा एजेन्सीको रूपमा भन्नुपर्दाखेरि हामी सबैले कोअपरेट गरेर जसमा ज्ञान छ, क्षमता छ, शङ्कर प्रसाद उहाँले क्षेत्रको यो वार्डका युवाहरूलाई पनि साथमै लिएर कार्य गरिरहनु भएको छ। र ओपन माने यो एउटा टेन्डर भए पश्चात एजेन्सीको रूपमा शङ्कर प्रसाद उहाँको जुन क्षमता छ, काम मात्र भनेर हुँदैन, कतिकोमा कागज हुँदैन, कति कागज हुनेकोमा त्यो अनुभव हुँदैन, कतिकोमा फाइनेन्स हुँदैन।